कहिलेदेखि हराउनु भएको, कसरी हराउनु भएको भनिदिनुहोस् न।
माघ 2 गतेदेखि हराउनु भएको हो। घरबाट फर्म जान्छु भनेर हिँड्नुभएको थियो, फर्म पनि पुग्नु भएन, बाटैमा लापत्ता हुनुभयो। एकदम मानसिक तनाव दिइराखेका छन् मलाई चाहिँ होइन। ऋण पनि धेरै छ भन्ने कुरा गरिरहन्छन्। श्रीमान हराउनु भएको छ।
तपाईँको सम्बन्ध चाहिँ कस्तो थियो दिदी?
हाम्रो सम्बन्ध एकदम राम्रो थियो।
कोही प्रति शङ्का छ कि यसले चाहिँ यस्तो भन्न लगाएको भन्ने छ कि?
अब शङ्का चाहिँ यहाँबाट पहिलाको पार्टनर हुनुहुन्थ्यो दिनेश खड्का भन्ने, उहाँले नै गएर तेरो पनि माग तेरो पनि माग भनेर उहाँले नगरपालिका शुद्ध ल्याउनु भएछ। मान्छे एकदम धेरै तल जाने बित्तिकै थुप्रै मान्छे आउँछन्, मेरो पनि छ भन्छन्, कोही बाख्रा तान्ने भन्छन्, कोही बोका तान्ने भन्छन्। मेरो पनि घरको हालत त्यस्तै छ। मान्छे लिएर जानुहुन्छ अरे अस्ति, त्योभन्दा पछि पनि हराइसकेपछि पनि दादागिरी लिएर गएर त्यहाँ गएर निकै थर्काउनु भएको थियो काम गर्नेहरूलाई पनि। अनि हामी गर्दैनौँ भनेर फोन गरिरहेको थिएँ।
यदि कुनै ठाउँमा बसेर तपाईँको श्रीमानले हैन यो भिडियो हेरिराख्नु भएको छ भने उहाँलाई के भन्नुहुन्छ तपाईँ?
जहाँ भए पनि आइदिनु होला छोराछोरीको बिजोग भयो।
तपाईँ हेर्दै हुनुहुन्छ युवा मन नेपाल।
नमस्कार दर्शकवृन्द, तपाईँ यति बेला युवा मन नेपाल हेर्दै हुनुहुन्छ। यति बेला चाहिँ हामी सुन्दर हरैचा मोरङमा छौँ, जहाँ एकजना दिदीको श्रीमान हराउनु भएको छ करिबन 1.5 महिनादेखि। श्रीमान हराइसके पश्चात यो परिवारको बेल्ली बाट जस्तो भएको छ। धेरै भन्दा धेरै मान्छेहरू चाहिँ मेरो पनि ऋण खाएको थियो, मेरो पनि ऋण खाएको थियो भन्दै उहाँ दिदीलाई एकदमै मानसिक तनाव दिइराख्नु भएको छ। प्रहरीले पनि उहाँले जसँग आशंका गर्नुभएको छ, जो चाहिँ उहाँको शङ्काको घेरामा हुनुहुन्छ, उहाँको नाममा जाहेरी दिँदाखेरि प्रहरीले पनि लिन नमानेको अवस्था छ। र यो भिडियो चाहिँ हामीले सोही दाईलाई देख्नुहुने कसैले सम्पर्क गर्नुहुन्छ कि हामी यो भिडियोको मार्फत दाईलाई भेट्न सक्छौँ कि भन्ने र बनाइरहेका छौँ, तयार गरिरहेका छौँ। यसै सन्दर्भमा हामी दिदीसँग केही कुराकानी गर्नेछौँ। दिजु नमस्कार।
नमस्ते।
अब तपाईँको अवस्था एकदमै गाह्रो छ, त्यो हामी महसुस गर्न सक्छौँ। एउटा परिवारको जो खम्बा बन्नु भएको थियो तपाईँको श्रीमान, यति बेला तपाईँको साथमा हुनुहुन्न। साथमा नभएको अवस्थामा जसले चाहिँ तपाईँलाई साथ दिनुपर्ने, सहानुभूति दिनुपर्ने, त्यही मान्छेहरूले चाहिँ तपाईँलाई मानसिक तनाव दिइराख्नु भएको छ।
हजुर, एकदम मानसिक तनाव दिइराखेका छन् मलाई चाहिँ होइन। ऋण पनि धेरै छ भन्ने कुरा गरिरहन्छन्। श्रीमान हराउनु भएको छ।
हजुर, तपाईँको नाम बताइदिनुहोस् न दिजु।
मेरो नाम लक्ष्मी विष्ट, दलबहादुर विष्ट।
श्रीमानको नाम? कहिलेदेखि हराउनु भएको, कसरी हराउनु भएको भनिदिनुहोस् न।
माघ 2 गतेदेखि हराउनु भएको हो। घरबाट फर्म जान्छु भनेर हिँड्नुभएको थियो, फर्म पनि पुग्नु भएन, बाटैमा लापत्ता हुनुभयो।
बिहानको समयबाट फर्म जान्छु भन्नुभएको थियो, त्यहीँबाट लापत्ता हुनुभयो।
हजुर हजुर, त्यहीँबाट लापत्ता हुनुभयो।
कसरी थाहा भएको चाहिँ श्रीमान चाहिँ हराउनु भएछ है भन्ने कुरा?
उहाँ तल मैले फोन गरेँ, त्यो जुन मान्छेहरूलाई राखेको मान्छेहरूलाई फोन गरेँ मैले, अनि उहाँहरूले बेलुका आउनु भएन भन्नुभयो। राति 9 बजे पनि गरेँ, आउनु भएन भन्दाखेरि भोलिपल्ट बिहान म आफै गएर हेर्दा पुग्नु भएको थिएन। अनि त्यो दिन त्यत्तिकै बेलुका आउनुहुन्छ होला भन्ने भयो, त्यो दिन पनि उ भएन। पर्सि 4 गते चाहिँ 3 गते चाहिँ होलिया दिएको, अनि त्यस पछाडि पनि अहिलेसम्म केही नै छैन।
पहिला पनि श्रीमान यसरी हराउनु पो भएको थियो कि बिचबिचमा?
कहिले हराउनुहुन्न थियो, कहिले फोन नगरिकन चाहिँ बस्न सक्नुहुन्न थियो।
कस्तो थियो त श्रीमान श्रीमतीको सम्बन्ध? हुन्छ नि, अब सँगै बस्ने सँगै सुत्ने श्रीमान एक्कासी हराउँदाखेरि त विभिन्न कुराहरू शङ्का गर्ने ठाउँ पनि हुनसक्छ। तपाईँको सम्बन्ध चाहिँ कस्तो थियो दिदी?
हाम्रो सम्बन्ध एकदम राम्रो थियो। म पनि तल गएर बस्ने, उहाँ पनि आउनुहुन्थ्यो, सबभन्दा राम्रै थियो।
सम्बन्ध राम्रै थियो है। अब जुन पीडा छ तपाईँलाई होइन, त्यो हामी महसुस गर्न सक्छौँ, तर अब तपाईँ यस्तो पीडामा भइरहेको अवस्थामा पनि मानसिक रूपमा विभिन्न मान्छेले दबाब दिइरहेका छन्। ऋण थियो भन्दै धेरै मान्छेहरू आउँछन् भनेर हामीले अफ the record पनि सुन्यौँ।
हजुर हजुर, सबै धेरै ऋण छ भनेर मान्छेहरूले मानसिक तनाव दिइरहन्छन्। तल फर्ममा गएर केही उठाउन पनि म सक्दिनँ होइन। अहिलेसम्म केही नै गरेको छैन। ऋण तनावै तनाव छ, ऋणै ऋण छ चारैपट्टि, के गर्नु।
त्यो फर्म चाहिँ कसको थियो दिदी वास्तवमा?
पहिला चाहिँ गौरव कार्कीको थियो होइन, उहाँदेखि हामीले लिजमा लिएका हौँ होइन। लिजमा लिएको पोहोरको लिज 2,20,000 तिर्यौँ। अनि अहिलेको लिजको अब मसन्तमा भाका पुग्छ।
हजुर,
अब मसन्तसम्म उहाँले पनि हिजो फोन गर्नुभएको थियो, अब मेरो त चाहिन्छ, त्यहाँको केही नउठाउनु भन्नुभएको छ। उहाँले पनि माछाहरू बेच्न ओर्न त कुनै कसै केही पनि गर्न सकेको छैन अहिलेसम्म त।
जस्तै घरेलुको कागजमा हेर्दा हामीले करिबन 83 लाख बराबरको त्यो फर्म रहेछ है। अब त्यसबाट आमदानीको स्रोत बनाउन खोज्नुभएको, तपाईँ उल्टै चुर्लुम्म खाल्टामा डुब्नु भएको छ, ऋणमा डुब्नु भएको छ।
हजुर, एकदम खाल्टामा डुबिरहेको छु। अब
तपाईँलाई थाहा भएसम्मको ऋण चाहिँ कति हो तपाईँहरूको?
मैले थाहा भएको ऋण चाहिँ त्यही ब्याङ्कको 20 लाख हो, अनि त्यो संस्थाको एउटाको 1 लाख छ, एउटाको त 8-9 हजार छ, तिर्दै तिर्दै ल्याएको छ। अनि व्यक्तिको चाहिँ ऋण मेरो पनि यति लाग्छ, मेरो पनि छ भन्ने सबै व्यक्तिहरू धेरैजना उठिराखेका छन्।
त्यो चाहिँ कसरी उठ्यो त? अब मान्छे हरायो है पैसा पाउँछु है भन्ने तरिकाले उठ्यो कि तपाईँलाई कोही प्रति शङ्का छ कि यसले चाहिँ यस्तो भन्न लगाएको भन्ने छ कि?
हजुर, अब शङ्का चाहिँ यहाँबाट पहिलाको पार्टनर हुनुहुन्थ्यो दिनेश खड्का भन्ने, उहाँले नै गएर तेरो पनि माग, तेरो पनि माग भनेर उहाँले नगरपालिका शुद्ध ल्याउनु भएछ होइन।
हजुर।
नगरपालिकामा उहाँहरूले आउँदाखेरि लिन मानेन अरे, बेलबारी नगरपालिकाले लिन मानेन अरे, म मान्छे नभइसकेपछि हामी यो लिनु हुँदैन भनेर लिएनछन्। अनि अहिले चाहिँ मान्छे एकदम धेरै तल जाने बित्तिकै थुप्रै मान्छे आउँछन्, मेरो पनि छ भन्छन्, कोही बाख्रा तान्ने भन्छन्, कोही बोका तान्ने भन्छन्। मेरो पनि घरको हालत त्यस्तै छ, कसरी तान्न पनि।
अब जुन त्यत्रो फर्मलाई चाहिँ आफूले सञ्चालन गरेर भोलि चाहिँ म आम्दानीको स्रोत बनाउँछु भनेर त्यत्रो आँट गर्ने श्रीमान हराइरहँदाखेरि यहाँ छरछिमेकीले, जनप्रतिनिधिले तपाईँहरूलाई कस्तो सहयोग गरिरहेको छ?
मलाई कसैले सहयोगै गरेको छैन। मलाई त म जति हिँड्छु म एक्लै नै हिँडिरहेको छु। अनि भाइ बहिनीहरू छन् यहाँनिर, भाइ बहिनीहरूसँग हिँड्छु। अनि त्यही तुलसी हिँड्छ, तुलसी आउँछ, ऊ पनि उसले ऊ नआइन्जेल त म धेरै नै दबाब दिएका थिएँ। उसलाई मैले बोलाइसकेपछि अलिक दबाब दिन चाहिँ अलिक कम गरेका हुन्। त पहिलेको पार्टनरहरूले पनि अब दबाब आउँथ्यो, राति 10 बजे पनि फोन आउने गर्थ्यो, दबाब दिने, तल गएर सामानहरू निकालेर ल्याउने गर्नुहुन्छ अहिले पनि होइन।
हजुर।
त्यसै
सामानहरू निकालेर पनि ल्याउने गर्नुभएको छ?
सामानहरू ल्याउनु भएछ, तेल थियो 10 लिटर तेल पेलेर भर्खर राखेर म घर आइरहेको थिएँ, त्यो पनि गएर सबै ल्याउनु भएछ उहाँले होइन, सबै ल्याउनु भएको छ नि।
हजुर।
त्यस्तो कुरा गर्दाखेरि नगरपालिकामा गर्दाखेरि नगरपालिकामा पनि त्यस्तै कुरा गर्नुभएको थियो। अनि त्यस्तो गर्दाखेरि मैले त भने त्यस्तो नगरिदिनु, सबैजनाले मिलेर चल्दा गर्दा हुन्छ, तपाईँहरू गर्नुहुन्छ भने मेरो लगानी दिनुहोस् भन्दाखेरि पनि उहाँले लगानी पनि नदिने, उसले आफूले जति पाउने बेचेर सबै ल्याउने कुरा गर्नुहुन्छ।
जस्तो तपाईँहरूको नि सेयर सदस्य चाहिँ कतिजना हुनुहुन्थ्यो?
हाम्रो 4जना सेयर
चारजना। चारजनामा दुईजना चाहिँ पोहोर निस्किनु भएको, अहिले हिसाब खोज्दै हुनुहुन्छ।
चाहिँ पोहोरै निक्लिनु भएको, अहिले हिसाब खोज्दै हुनुहुन्छ।
जस्तो कागज पनि तपाईँले हामीलाई देखाउनु भयो होइन, जुन कागजमा चाहिँ उहाँहरूले आफ्नो सेयर लिइसकेको फिर्ता भन्ने छ, त्यो चाहिँ के भन्नुहुन्छ त्यो विषयमा उहाँहरू?
हजुर, उहाँहरू त भने हामी सबै हाम्रो लगानी छ, हामी सबै ल्याउँछौँ बेचेर, तेरो त्यहाँ केही अधिकारै छैन, जुन मान्छे त हराइसक्यो, तेरो बुढो मरोस् कि बाँचोस् हामीलाई मतलब भएन, मेरो चाहिँ त्यहाँबाट हामीले चाहिँ पैसा ल्याउने कुरा गर्ने हुन्छ सबै त्यहाँ।
जस्तो अनि त्यो कागजको आधारमा चाहिँ तपाईँहरू सम्बन्धित ठाउँमा जाँदा उहाँहरूले के भन्नुहुन्छ?
उहाँहरू पनि त्यो अस्ति बेलबारीमा पनि गएर यस्तो छलफल राखिदिनु भन्दा उहाँले पनि वास्तै गरिदिनु भएन। नगरपालिकामा पनि गएको उहाँहरू छलफल गर्दा गर्दै अस्ति शुक्रबार बोलाउनु भएको थियो, म जान गइनँ, बिदा भनेर गइनँ। उहाँबाट चाहिँ फोन आएको थियो, म उहाँ सिलगढी जाँदै थिएँ अनि म यसरी आउन पाइनँ भने मैले। उहाँहरूले पनि त्यही भन्नुहुन्छ, मिल उनीहरूलाई नै छोडिदियो भन्नुहुन्छ। नगरपालिकालाई पनि म कसरी छोड्न सक्छु, त्यत्रो लगानी फसेको छ, त्यही आउने बाटो कहीँबाट छैन, छोराछोरी पढ्दैछन्।
ए पुरै छोडिदियो उनीहरूलाई नै, अब जे गर्छन् भन्छन्।
नगरपालिका पनि त्यही भन्नु, सबै छोडिदिनु, उनीहरूलाई पनि छोडिदिनु, अब तिमीले आफ्नो व्यक्तिको ऋण आफै तिर भन्नुहुन्छ। अनि मैले कहाँबाट ल्याएर दिने, त्यहीँबाट आउँछ, आश हुन्छ।
अनि तपाईँले त्यो कागजको बारेमा भन्नुभयो
कागज पनि मैले लिएर गएको थिएँ, त्यो कागज पनि देखाएको मैले, यो कागजबाट तपाईँहरू निस्किसक्नु भएको रहेछ भन्दाखेरि पनि त्यति खासै अरूले कुरा सुन्दैनन्,
वास्ता गरेन।
किन तपाईँको श्रीमानसँग चाहिँ त्यो सेयर होल्डरहरूको सम्बन्ध राम्रो थिएन पहिलादेखि?
वास्ता गरेनन्। खोइ राम्रो त पहिलादेखि त राम्रो ठिकै थियो, एउटा आफ्नै मेरै भाइ पर्छ होइन, एउटा चाहिँ मेरै भाइ आफ्नै भाइ हो, एउटा चाहिँ यहाँ बडाउको छोरा छ, त्यो एउटा शेर वीरबहादुर भट्टराई भन्ने चाहिँ उहाँ चाहिँ निक्लिसक्नु हुँदा दुईजना निक्लिसक्दाखेरि उहाँहरू जान चाहिँ जहिले जहिले जानुहुन्थ्यो अरे तलतिर होइन। म कहिलेकाहीँ त सधैँभरि जान त भ्याइँदैन थियो, कहिलेकाहीँ कहिलेकाहीँ कामको बेलामा गएर गर्थेँ। किन आयो यस्तो मान्छे, किन आयो, खालि यस्तो एउटा मान्छे लिएर आउँछ, खालि दादागिरी लिएर आउँछ भनेर चाहिँ कुरा गर्नुहुन्थ्यो होइन पहिला पनि। ए छोडिदिनु है, के वास्ता नगरिदिनु भन्थेँ म पनि। त्यस्तै हुँदा हुँदै अहिले चाहिँ अब यस्तै भइहाल्यो त। अब दुई गतिदेखि
कस्तो दादागिरी तरिकाले भनेको चाहिँ?
मान्छे लिएर जानुहुन्थ्यो अरे अस्ति, त्योभन्दा पछि पनि हराइसकेपछि पनि दादागिरी लिएर गएर त्यहाँ गएर निकै थर्काउनु भएको थियो काम गर्नेहरूलाई पनि। अनि हामी गर्दैनौँ भनेर फोन गरिरहेको थिएँ मैले भने। अनि जसले जे भने पनि म छु, गर्दै गर्नु, म तपाईँहरूको हिसाबमा हराइदिन्न भनेर भने उहाँहरूलाई मैले।
जस्तो तपाईँले होइन तपाईँको श्रीमान हराइसके पछाडि शङ्का लागेर एउटा नाम तोकेर चाहिँ किटानी जाहेरी जस्तो पनि हाल्न खोज्नुभयो,
हजुर, मैले एकदम शङ्का धेरै, मलाई किन धेरै दबाब आइसकेपछि किटानी जाहेरी दिन जाँदा नि पुलिसले किटानी जाहेरी पनि लिन मान्नु भएन।
के भन्नुभयो त प्रहरी प्रशासनले चाहिँ?
प्रहरी प्रशासनले अहिले हामी यतिकै सोधपुछको लागि बोलाउँछौँ, तपाईँको कागज चाहिँ हामी लिँदैनौँ भनेर कागज चाहिँ निकाल्नु भयो अनि मलाई पनि दिनुभयो। मैले राखिराखेकै थियो, कागज राखिराखेकै छ, अहिलेसम्म पनि छ।
सोधपुछ चाहिँ गर्नुभएछ?
भोलिपल्ट बोलाएर सोधपुछ चाहिँ गर्नुभयो अरे, त्यस्तो होइन भन्ने कुरा गर्नुहुन्छ, म त्यस्तो खालको मान्छे होइनन् भनेर भन्नुहुन्छ। उहाँहरूको आफ्नो मान्छे अरे इन्सपेक्टर, त्यही भएर पनि होला।
जस्तो तपाईँको श्रीमान चाहिँ नि ठ्याक्कै कुन मितिमा हराउनु भएको? 1.5 महिना त भन्यो, कुन मितिमा चाहिँ हराउनु भएको?
माघ 2 गते
माघ 2 गते हराउनु भयो तपाईँको श्रीमान। बिहान यहाँबाट फर्म जान्छु भनेर हिँडेको मान्छे आउनु भएन।
आउनु भएन। बिहान 7:30 बजे घरबाट निस्किनु भयो।
के भनेर निस्किनु भएको थियो याद छ?
म फर्म जान्छु भनेर
अन्य व्यवहारको कुराहरू केही भएन?
फर्म जान्छु भनेर।
केही केही व्यवहारको कुरा त्यस्तो भन्नु पनि हुन्न थियो। पैसा चाहियो भने बरु मलाई त्यो पैसा चाहियो ल्याइदिए पनि भन्नुहुन्थ्यो कहिलेकाहीँ, म लगिदिन्थेँ पनि होइन। त्यस्तो केही पनि भन्नुहुन्न थियो, व्यवहारको कुरा केही नै गर्नुहुन्न थियो मसँग त।
कसैसँग झैझगडा पो भएको थियो कि?
त्यो पनि भन्नु भएन, झैझगडा भएको पनि भन्नु भएन, मलाई त्यस्तो केही नै भन्नुहुन्न थियो।
सबैभन्दा नजिक चाहिँ को हुनुहुन्थ्यो तपाईँको श्रीमानसँग तपाईँपछि?
सबैभन्दा नजिक मेरो आफ्नै काकाको बुहारीहरूमा चाहिँ धेरै आउनु जाने, मासु सासु लिएर भुटेर मासु लिएर आउनुहुन्थ्यो अरे होइन। माछाहरू पनि बोरामा हालेर ल्याउनुहुन्थ्यो अरे। उहाँहरूलाई नि अस्ति अनुसन्धानको लागि बोलाएको थियो, उहाँलाई इमोमा कुरा पनि भएको थियो अरे भन्दा नम्बर दिइन भन्दा पनि नम्बर पनि दिँदैन मलाई चाहिँ।
तपाईँको श्रीमानलाई चाहिँ नि तपाईँलाई चाहिँ व्यक्तिगत रूपमा के लाग्छ? अर्को लिएर हिँडेको कि अथवा भनौँ किडन्याप गरेर कसैले कहीँ राखेको छ कि बा त्यस्तै केही गर्यो कि भन्ने आशंका पनि लाग्छ कि के लाग्छ?
त्यही त शङ्का त लागिहाल्छ नि, मान्छे लिएरै हिँड्नुभयो कि भनेर शङ्का पनि लाग्छ एउटा कुरा होइन। अर्को कुरा अब कसैले कतै किडन्याप गरेर कतै मारिदियो कि पनि भन्ने हुन्छ नि, हरेक कुरा त आउँछ नि मनमा त। म रात दिन रुँदै रुँदै खोज्न हिँडेको हिँड्ने गर्छु, एक्लै भाइहरूसँग हिँड्छु, कहिले कहिले एक्लै धेरै जति एक्लै नै हिँडिरहेको छु। र पनि काहीँ पनि खै अहिलेसम्म त
कहाँ कहाँ खोज्नुभयो?
खोज्न त कहाँ, त्यही नेपालभरि त खोज्यो, नेपाल काठमाडौँ पनि मान्छे लाएँ, यतातिर दमकतिर पनि भतिजाहरूले खोजिराखेका छन्, काठमाडौँ पनि भतिजाहरूले नै खोजिराखेका छन्।
भेटिएको छैन अझै?
हजुर,
अब खोज तलास गर्ने क्रममा है तपाईँको श्रीमानको मोबाइलको पनि त अब ट्रेस गर्नु खोज्यो होला प्रहरी प्रशासनले।
अझैसम्म भेटिएको छैन।
कहिले कोसँग अन्तिम पटक कुराकानी भएछ तपाईँको श्रीमानको मोबाइल?
मेरो श्रीमानको अन्तिमपल्ट कुरा भनेको त्यो उहाँ रामपुर पनि, रामपुरको एउटा केटीसँग भएको रहेछ। त्यो केटीलाई पनि म आफै रामपुर गइवरी बेलबारी नै झिकाएर ल्याएको केटीलाई पनि, त्यो पनि लास्ट कलले गर्दा।
को हो त्यो केटी चाहिँ?
त्यो केटी मेरो भाइको साली अरे।
अनि के भनिन् त त्यो केटीले चाहिँ?
त्यस्तो केही भएन, मलाई थाहा, इमोमा फोन आएको थियो भनेर दिदीहरूलाई थाहा छ, मलाई चाहिँ थाहा छैन। मलाई फोन चाहिँ आएको थियो अनि धेरैचोटि पटक पटक चाहिँ त्यही केटीसँग कुरा भएको रहेछ हुन चाहिँ, तर त्यस्तो बोल्न नचाहने खालको केटी चाहिँ।
बोल्न नचाहने खालको केटी भनेको
अन्त जतिको के गर्दा पनि कुट्दाखेरि पनि खै केही भनिनँ त्यहाँनिर पनि।
के त्यो विवाहित महिला हो कि अविवाहित महिला?
विवाहित नानी छ सानो,
के जे होस् राम्ररी चिनजान रहेछ श्रीमानसँग।
राम्ररी चिन्छन् त उहाँ जाने बस्ने खाने गर्नुहुन्थ्यो भनेर उसको श्रीमानले चाहिँ भनेको मलाई पछि, दिदी यसरी आउनुहुन्थ्यो, यहाँ बस्नुहुन्थ्यो, खानुहुन्थ्यो भनेर कुरा
ए श्रीमानलाई पनि थाहा रहेछ
बस्ने भनेको
श्रीमानलाई पनि थाहा रहेछ। माछाहरू लिएर जानुहुन्थ्यो अरे कोहीले बोरामा, कोहीले तरुल लगिदिएर जानुहुन्थ्यो अरे त्यहाँनिर।
के सम्बन्धले जानु हुँदो रहेछ त? श्रीमान पनि हुनुहुँदो रहेछ।
श्रीमान भनेको मेरो भाइको सालीको साली रहेछ, त्यहीँ सम्बन्ध त्यही त होला नि, त्यही सम्बन्धले जानुहुँदो रहेछ।
भनेपछि शङ्का लागेको युवतीसँग पनि तपाईँले भेट्नुभयो?
शङ्का लागेको युवतीसँग भेटेर नि बेलबारी ल्याएको। अनि अर्को बुहारीसँग पनि धेरै शङ्का लागेको चाहिँ मलाई बुहारी र भाइमै हो, मेरो काकाको बुहारी र भाइमै धेरै शङ्का लागेको। उहाँहरूले अझै पनि कुरा लुकाउनु भएको छ कि जस्तो लाग्छ मलाई चाहिँ। किन
बुहारी भनेको भाइकै साली?
भाइ मेरै आफ्नै भाइभरि काकाको बुहारी
हजुर।
किन भाइ बुहारीसँग चाहिँ?
त्यहाँनिर त्यति 2-3 महिना त्यो माथि नै निक्लेर धेरै बस्नुहुन्थ्यो अरे क्या। बेलुका भयो मासुहरू लिएर, माछा निकालेको बेला माछा लिएर निक्लिँदाखेरि त्यहीँ धेरै बस्नुहुन्थ्यो अरे, त्यति फर्ममा पनि बस्नुहुन्न थियो अरे।
जस फर्ममा बस्नुहुन्छ है श्रीमान भन्ने हिसाबले चाहिँ तपाईँले निधि खोजी गर्नु भएन त्यो समयमा।
कहिले निधि खोजी अब गर्ने कुरै हुँदैन त। अब म यहाँनिर बच्चाहरूसँग हुन्थेँ, अनि फोन गर्दा कहाँ हुनुहुन्छ भन्दा फर्ममै छु भन्नुहुन्थ्यो। त्यति गर्ने अहिले चाहिँ कुरा गर्दाखेरि चाहिँ धेरै जति त्यो मासुहरू काटेर सबै लिएर माथि नै आउने गर्नुहुन्थ्यो अरे। माथि भएर आफ्नो घर पनि त्यहीँनिर छ भने तर घरबाट दाजुले देख्नुहुन्छ भनेर पर पर परबाट हिँड्नुहुन्थ्यो अरे।
त्यस्तो किन, के शङ्का लाग्छ, किन चाहिँ त्यसो गर्नुभयो होला?
खोइ कि त त्यस्तो केही उनीहरूमा शङ्का चाहिँ कसरी लाग्छ भने मलाई 13 गते पनि पुरा भएको थियो भन्ने हिसाबले चाहिँ उनीहरूसँगै कन्ट्याक्ट हुन्छ कि बा अझै पनि भन्ने चाहिँ शङ्का लागिरहेछ मलाई।
2 गते हराए पश्चात 13 गते कुरा भएको थियो।
हजुर, उनीहरूसँगै कुरा भएको थियो अरे। अनि त्यसलाई थप अनुसन्धान गरौँ न भन्दा प्रहरीहरूले पनि केही पनि भन्नुहुन्न, के गर्नु अब आफू त एक्लो मान्छे।
जनप्रतिनिधिहरूलाई गुहार्नु भएन त? तपाईँले नै जिताउनु भएको जनप्रतिनिधिहरू अहिले त वार्ड अध्यक्ष, मेयर सबै हुनुहुन्छ।
यहाँ त त्यस्तो केही पनि गरिनँ मैले। उहाँ मैले त पहिला सुरुमा चाहिँ पुलिससँगै नै गर्ने भएँ क्या, उतैतिर त्यही छिटो भेटिनुहुन्छ होला भन्ने जस्तो भयो नि त, त्यही भएर उतैतिर मात्रै लागिराखेँ म पनि। यता अध्यक्षहरूसँग चाहिँ खासै त्यस्तो केही पनि गरिनँ गएर।
अब के गर्ने सोच छ त? अब के गर्नुहुन्छ तपाईँ?
अब के गर्ने सोच, तपाईँहरूले सहयोग गरिदिनु होला, अब जहाँ भए पनि खोजेर भेटिनुहुन्छ कि भन्ने आशा छ अझै पनि।
बानी व्यवहार चाहिँ कस्तो थियो एकचोटि भनिदिनुहोस्।
बानी व्यवहार त धेरै राम्रो थियो, बानी व्यवहार त होइन, फोनमा धेरै नबोल्ने पनि बानी व्यवहार थियो, त्यस्तो राम्रै थियो, जे भए पनि राम्रै थियो अहिलेसम्म चाहिँ राम्रो। बिहे गरेकै 25 वर्ष भइसक्यो, राम्रै थियो।
जस्तो तपाईँले अरू कुनै महिलासँग त्यस्तो शङ्का गरिहाल्नु पर्ने उहाँको स्वभाव पनि थिएन,
थिएन त्यस्तो थिएन, त्यस्तो पनि केही थिएन,
सबै राम्रै थियो, एक्कासी हराउनु भयो।
राम्रै थियो। एक्कासी नै हराउनु भयो।
ठिक छ, अब तपाईँको श्रीमानको हामी फोटो पनि राखिदिनेछौँ। जति पनि आम दर्शक श्रोताले हेर्दै हुनुहुन्छ, यो फोटोमा देख्नुभएको व्यक्ति जो दिदीको श्रीमान हुनुहुन्छ, उहाँलाई चाहिँ काहीँ देख्नुभयो भने हामीले यो स्क्रिनमा राखेको नम्बरमा कृपया सम्पर्क गरिदिनु होला। र यदि उहाँले पनि हेर्दै हुनुहुन्छ भने उहाँ आज नहुँदाखेरि उहाँको परिवार समस्यामा परेको छ, आइदिनु होला भनेर अनुरोध हामी पनि गर्न चाहन्छौँ। दिदी के भन्नुहुन्छ, यदि कुनै ठाउँमा बसेर तपाईँको श्रीमानले होइन यो भिडियो हेरिराख्नु भएको छ भने उहाँलाई के भन्नुहुन्छ तपाईँ?
जहाँ भए पनि आइदिनु होला, छोराछोरीको बिजोग भयो,
अब धेरै पुरुषहरू चाहिँ है अब अर्को महिला टिपेर पनि हिँडेको अवस्था हामीले पाएका छौँ। यदि उहाँले चाहिँ अर्कै कुनै महिलासँग नै बस्दै आउनुभएको थियो भने चाहिँ के गर्नुहुन्छ तपाईँ?
केही नगर्ने, घर चाहिँ राम्रोसँगले आइदिनु भयो भने।
जस एकचोटि हामी पनि अनुरोध गर्छौँ तपाईँलाई कि अब एकचोटि घर आएर व्यवहार, कम्तीमा व्यवहार मात्रै मिलाइदिनु होला। तपाईँको परिवार यति बेला सङ्कटमा परेको छ, आर्थिकको ठुलो भार उहाँको टाउकोमा थुप्रेको छ। धेरैभन्दा धेरै अब ऋण मेरो पनि खायो, मेरो पनि खायो भनेर दिनौँ उहाँलाई जति दिन आइरहेको उहाँले कुरो बताउनु भयो। नरुनु होला दिदी, अब तपाईँको जीवनमा यस्तो विपद परेको छ, नहुनु पर्ने कुरो परेको छ। अब यसलाई तपाईँले आत्मसात गर्दै अब शक्ति बटुल्दै अगाडि बढ्नुपर्नेछ, किनभने तपाईँको छोराछोरीहरू छन्, तिनीहरूको सुनौलो भविष्य अब तपाईँको श्रीमानले साथ नदिए पनि तपाईँले एक्लै भए पनि तिनीहरूको भविष्यको लागि तपाईँले पहल गर्नुपर्ने हुन्छ, तपाईँ दह्रो बन्नुपर्ने हुन्छ।
कतिजना हो दिदी छोराछोरी चाहिँ?
3 जना हो।
कति कतिमा पढ्नुहुन्छ कि
ठुली छोरीको चाहिँ बिहे भइसकेको, नानी पनि छ, नातिनी होइन। छोरी एउटा 12मा, एउटा छोरा 10मा।
अहिले पढाइराख्नु भएको छ तपाईँले?
हजुर पढाइराखेको छ।
घर व्यवहार कसरी चल्दैछ दिजु अहिले चाहिँ? त
घर परिवार कसरी चल्नु, ऋण खोज्यो खायो, यस्तै त गरेर चलिरहेछ।
सबै लोनहरू पनि है?
सबै थोक गरिसकेर हिँडिहाल्नु भयो। हिँड्ने मान्छे त हिँडिसकेपछि सबै थाप्लामा आइसकेपछि त गाह्रो हुने रहेछ नि।
जस्तो नि मेरो पनि ऋण छ, मेरो पनि ऋण छ भनेर आउने मान्छेहरूले चाहिँ केही प्रमाण पनि ल्याउँछन् कि त्यत्तिकै आउँछन्?
त्यत्तिकै पढ भनेर केही छैन, सब त्यत्तिकै आइरहेका छन्। मेरो पनि यति छ, मेरो पनि यति छ भन्दै आइरहेका हुन्छन्। यहीँ पनि कतिचोटि आइसकेका छन्।
बिना आधारमा पनि आउँछन् है?
हजुर बिना आधारमा पनि आउँछन्।
अनि के भन्छन्, तपाईँ के भन्नुहुन्छ?
म थाहा छैन भनिदिन्छु म त। मैले मेरो सामूमा दिएको तपाईँहरूले पनि होइन, मलाई यसको बारेमा थाहा छैन, म नसुन धेरै टेन्सन नदिनुहोस् भन्छु म त।
पहिले कहिले नआउने मान्छे पनि यो 1.5 महिनामा सबै आयो ऋण छ भन्दा।
सबै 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 1.5 महिनामा सबै आइसके। यसरी हिँड्दा बाटो हिँड्दाखेरि पनि भेट्दा पनि कुरा गर्छन्, मेरो यति खाइदियो, मेरो यति लगिदियो भन्छन्।
त्यो ऋण छ भनेको हिसाबले नि बा सबैसँग ऋण लिएर पैसा लिएर पो हिँडेको हो कि त्यस्तो पनि गरेको पाइन्छ?
त्यस्तो पनि हुन्छ हुन चाहिँ, खै त्यो चाहिँ मलाई पनि थाहा भएन। सबैसँग भोटुले लिएर हिँड्नुभएको हो कि।
कतिको विश्वास गर्नुहुन्छ आफ्नो श्रीमानलाई चाहिँ? अब
विश्वास त विश्वासै गरेको थियो, तर उहाँले चाहिँ विश्वास गर्नु भएन, सबैसँग ऋण काट्दै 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 लिएर हिँड्नुभएको हो कि।
त्यस मलाई नै विश्वासघात पो गर्नुभयो कि भन्ने पनि तपाईँलाई शङ्का।
त्यस्तै लाग्छ मलाई पनि, विश्वासघात गर्नुभएको हो कि, म कहाँबाट उठ्नु जस्तो लाग्छ।
पहिले उहाँ विदेशतिर पनि जानुभएको थियो कि?
हजुर विदेश पनि बस्नुभएको हो।
कति वर्ष पछाडि आउनुभएको थियो?
विदेशबाट आएको त अहिले 3 वर्ष भइसक्यो।
3 वर्ष भएको थियो।
हजुर
यो जुन घर छ त्यो घर पनि उहाँले विदेश बसेरै बनाउनु भएको होइन?
हजुर उहाँ विदेश बसेरै बनाउनु भएको घर पनि।
ठिक छ दिदी, अब तपाईँको हराएको श्रीमान खोज्नको लागि हामी पनि पहल गर्नेछौँ र आम दर्शक श्रोता जतिले यो भिडियो हेरिराख्नु भएको छ, पक्कै पनि फेरि पनि अनुरोध गर्न चाहन्छौँ, दिदीको अहिलेको अवस्था र पारिवारिक अवस्था एकदमै एक किसिमको यो दर्दनाक नै भन्नुपर्छ। सबैतिरबाट उहाँ पेलिनु भएको छ। उहाँलाई चाहिँ सबैले यो ऋण खाएको छ भन्दै बिना आधारमा पनि यहाँनिर दिनहुँ जस्तो यो बसिसक्न उठिसक भन्ने वातावरण बनाइसकेको छ र दुईजना छोराछोरी पढाउनु पर्ने, हुर्काउनु पर्ने जिम्मेवारी पनि छ र सबै यो अहिलेको परिदृश्य हेर्दाखेरि दिदीलाई सबैको साथ सहयोगको खाँचो छ र विशेष गरेर सहयोग भनेकै उहाँको श्रीमानलाई खोज्नु। आम दर्शक श्रोतालाई हाम्रो पनि अनुरोध, यो भिडियोमा देखिएको, यो फोटोमा देखिएका व्यक्तिलाई यदि तपाईँले काहीँ देख्नु भएको छ भने हामीलाई सम्पर्क गरिदिनु होला। हराएको दिदीको श्रीमानलाई खोज्नको लागि तपाईँ हामी सबैले सहयोग गरौँ। यो कुरा, यो अन्तर्वार्ता आजलाई हामी यहीँ बिट मार्दै बिदा लिन चाहन्छौँ। हस्त, धन्यवाद।